क्लास 12 को एकाउन्टमा एउटा च्याप्टर छ accounting for materials and material control भनेर। त्यसैको फेरि हामी आज अर्को नम्बरिकल पढ्छौँ। हेर्नु त, यो नम्बरिकलमा के भनेछ, following are the store transaction for the month of Bhadra। भने यहाँ भाद्र 1 मा के भनेछ, एकैछिन यसलाई कलरफुल गरिदियो है, तपाईँहरूलाई बुझ्नमा अलिक के हुन्छ, सजिलो हुन्छ। भने यहाँ के भाद्र 1 मा के भनेछ, ओपनिङ ब्यालेन्स दिएछ हामीसँग 700 युनिट, पर युनिटको रेट कति हो, 10 रुपियाँ हो। त्यस्तै भाद्र 4 मा पनि पर्चेज गरेछौँ हामी, सामान किनेछौँ टोटल 300 युनिट, कतिको दरले, 9 रुपियाँको दरले, पर युनिटको 9 रुपियाँ परेछ। त्यस्तै भाद्र 12 मा पनि सामान के भएछ, इस्यु भएछ, इस्यु मतलब सामान गएछ, कतिवटा युनिट गएछ, 500 युनिट गएछ। भाद्र 15 मा पनि return from department store 50 unit, जुन हामी सामान बेचेको थिए नि जसबाट रिटर्न आएछ। त्यस्तै यहाँ भाद्र 20 मा पनि purchase 200 unit at the rate RS 10 रुपियाँ, 10 रुपियाँको दरले हामी 200 युनिट सामान किनेको छौँ। भाद्र 30 मा पनि सामान इस्यु भएछ, 450 युनिट इस्यु भएछ। अब लास्टमा हेर्नु त रिक्वायर्डमा के सोधेछ, रिक्वायर्डमा सोधिरहेको छ cost of closing stock under LIFO method। अब यहाँ हेर्नु, हामी लिफो र फिफो अघि पनि पढेको थियो होइन, तर म तपाईँहरूलाई एकचोटि अरू भनिदिन्छु लिफो मेथड र फिफो मेथड भनेको के हो। यहाँ लिफो मेथडले के भन्छ होइन, लास्ट इन फर्स्ट आउट, जुन हाम्रो नयाँ सामान छ नि अहिले बेच र पुरानो सामान राख्दै गर। तर फिफो मेथडले के भन्छ, फर्स्ट इन फर्स्ट आउट, जुन हाम्रो पुरानो सामान छ त्यो पहिला बेच र अहिलेको सामान राख्दै गर। र एक आपसको अपोजिटमा यो दुवैले काम गर्छ। एउटाले भन्छ नयाँ सामान पहिलो बेच र एउटाले भन्छ पुरानो सामान पहिला बेच। तर यहाँ लिफो मेथड हामीलाई युज गर्नु छ। लिफो मेथडले के भन्छ, लास्ट इन फर्स्ट आउट, नयाँ सामान छ नयाँ सामान पहिला बेच, पुरानो सामान राख्दै गर। यहाँ हामी तब अब यसको सोल्युसनमा बढ्छौँ है। यसको सोल्युसनको लागि हामीले के गर्नुपर्छ, टेबल बनाउनुपर्छ। त्यसमा डेट हुन्छ, पार्टिकुलर हुन्छ। यहाँ रिसिप्टमा तीनवटा टेबल हुन्छ होइन, एउटा क्वान्टिटी, कतिवटा क्वान्टिटी छ, युनिट त्यसको कतिवटा छ, रेट त्यसको रेट कति हो, पर युनिटको रेट कति पर्छ, एमाउन्ट। अब त्यो सबैको अब rate into quantity into rate गर्नुहुन्छ भने त्यसको एमाउन्ट आउँछ, त्यो एमाउन्टवाला टेबलमा हुन्छ। त्यस्तै यहाँ इस्युडमा के भन्छ हेर्नु त, त्यस्तै हो, क्वान्टिटी भयो, रेट भयो र एमाउन्ट भयो। हाम्रो ब्यालेन्समा पनि लास्टमा कतिवटा सामान गयो आयो त्यो सबै कुनमा हुन्छ, ब्यालेन्समा आउँछ। यसमा पनि क्वान्टिटी, कतिवटा सामान आयो कतिवटा गयो, रेट कति पर युनिटको रेट कति पर्छ, amount, rate into quantity into rate गर्नुहुन्छ भने कति हुन्छ, हाम्रो एक्चुअल एमाउन्ट आउँछ, त्यो एमाउन्टवाला सेक्सनमा आउँछ। यहाँ म यसलाई इरेज गरिदिन्छु, तब तपाईँहरूलाई एकचोटि बुझ्नमा अरू सजिलो हुन्छ। अब हेर्नु त यहाँ अब हामी भाद्र 1 मा के भनेछ, opening balance 700 unit at the rate RS 10 each भने यहाँ भाद्र हुन्छ, यहाँ जनवरी हुँदैन है, यहाँ बाई मिस्टेक जनवरी भइसकेको छ यहाँको टेबलमा, तर भाद्र हुन्छ। यहाँ ओपनिङ ब्यालेन्स कुनमा जान्छ, ब्यालेन्सवाला टेबलमा जान्छ। 700 युनिट छ, पर युनिटको कति पर्छ, 10 रुपियाँ पर्छ। अब 700 इन्टु 10 गर्नुहुन्छ भने कति हुन्छ, 7000 हुन्छ। यो ब्यालेन्स, यो हामीसँग ओपनिङ ब्यालेन्स दिएको हुन्छ भने यो जस्ट फर इन्फर्मेसनको लागि दिएको हुन्छ। यो रिसिप्टमा पनि नलेख्नु, इस्युमा पनि नलेख्नु, डाइरेक्ट तपाईँ गएर ब्यालेन्सवाला टेबलमा लेखिदिनु। अब यहाँ भाद्र 4 मा के भनेछ, purchase 300 unit at the rate RS 9 each। हामी 300 सामान किनेको छौँ, कतिको दरले, 9 रुपियाँको दरले भने यहाँ डेटमा भाद्र 4 भयो। पार्टिकुलरमा के भयो, पर्चेज भयो, सामान किनेको छौँ हामी भने कुन टेबलमा जान्छ, रिसिप्टवालामा जान्छ, किनभने सामान हामी रिसिप्ट गरेछौँ। तब कतिवटा क्वान्टिटी कति छ त्यसको, टोटल 300 युनिट छ, पर युनिटको रेट पनि भनेछ 9 रुपियाँ भने 300 इन्टु 9 गर्नुहुन्छ भने टोटल कति आउँछ, 2700 आउँछ, 2700। भने यसमा हामी के गर्छौँ, यसमा के गर्नुपर्छ होइन, जुन हामी अघि पढेको थियो नि moving average, simple average method, त्यसमा सबै हामी एउटैमा एड गरेर लेखिरहेको थियो, तर यसमा हामी तलमाथि गरेर लेख्छौँ। तलमाथि गरेर किन लेख्छौँ, किनभने लिफो मेथडले के भन्छ, लास्ट इन फर्स्ट आउट, नयाँ सामान पहिला बेचेर पुरानो सामान राख्दै गर। अब हामी एकैमा एड गरेर लेखिदिन्छौँ भने हामीलाई कसले थाहा लाग्छ कुन नयाँ हो कुन पुरानो हो। यहाँ रेट पनि हाम्रो फरक दिएको हुन्छ।
त्यही भएर हामी तल माथि गरेर लेख्छौँ कि हामीले पछि गएर सामान बेच्ने टाइममा थाहा लाग्छ कुन नयाँ हो र कुन पुरानो हो भने। यहाँ हेर्नु त, यहाँ ओपनिङ ब्यालेन्समा जुन दिएको थियो 700, त्यस्ताको 10 रुपियाँको दरले 7,000 भएको थियो, त्यो त्यस्ताको त्यस्तै लेखिदिनु। अब यो जुन हाम्रो नयाँ सामान छ नि, नयाँ सामान किनेछौँ हामी भाद्र 4मा, त्यो त्यसको तल लेख्नु। भाद्र 30मा 300 युनिट आएछ 9 रुपियाँको दरले, टोटल कति भएछ? 2700 भएछ। अब भाद्र 12मा के भन्छ? इस्युड 1200 युनिट, 1200 युनिट हामी इस्युड गरेछौँ, बेचेछौँ भने यहाँ डेटमा के भयो? जनवरी भाद्र 15, भाद्र 12मा के गरेछौँ? इस्युड गरेछौँ। अब इस्युड गर्छ भने कसमा जान्छ? इस्युवालामा जान्छ। अब यहाँ हेर्नु है, अब टोटल हामी कति इस्यु गरेछौँ? टोटल हामीले 500 सामान बेचेको छौँ होइन। अब यसमा हामीले अघि पनि पढेको थियो होइन, लिफो मेथडले के गर्छ? नयाँ सामान पहिला बेच्नुपर्छ। तब यसलाई म इरेज गर्छु एकचोटि है। ल, यहाँ इरेज भयो। अब यसमा के गर्छौँ होइन, हामी के गर्नुपर्छ? नयाँ सामान पहिला बेच्नुपर्छ। तर नयाँ सामान हामीसँग कतिबाट छ? यहाँ हामीसँग अहिलेको जनवरी भाद्र 4मा कतिबाट सामान आएछ? 300 युनिट आएछ। यो हाम्रो नयाँ हो। तब यो हामी पहिला बेच्नुपर्छ। जुन हामीसँग नयाँ छ नि, नयाँ पहिला बेच र पछि गएर पुरानो बेच, आट्दैन नि त्यसमा। अब हामीलाई टोटल 500 युनिट बेच्नु छ, तर पुरानोमा त हामीलेसँग मात्र 300 युनिट छ भने के गर्छौँ? 300 युनिट यो पुरानो बेच्छौँ र पछि गएर हामी यो 200 युनिट पुरानोबाट बेच्छौँ भने यहाँ 300 युनिट भयो, नयाँ जुन हाम्रो थियो नि त्यो भयो 9 रुपियाँको दरले। यहाँ 2700, 300 इन्टु 9 गर्नुहुन्छ भने कति आउँछ? 2700 आउँछ। त्यस्तै हाम्रो यहाँ 700 वाला छ नि, अब 700 वालाबाट पनि हामीलाई 200 बेच्नुपर्छ, पुरानो स्टकबाट पनि 200 बेच्नुपर्छ। कति रेट थियो? 10 रुपियाँ रेट थियो इचको, पर युनिटको कति? 10। तब 200 इन्टु 10 गर्नुहुन्छ भने कति आउँछ? यहाँ 2000 हुन्छ है। यहाँ बाई मिस्टेक 1000 भइसकेको छ, यहाँ कति हुन्छ? 2000 हुन्छ। भने यहाँ हामीसँग अहिले कति सामान बाँचेको छ? यहाँ हेर्नु त, अब 700बाट हामी 200 बेची, यहाँ 300 सबै गइसकेको छ, 300 वाला हाम्रो सबै गइसकेको छ, तब 300 वाला हुँदै हुँदैन। यहाँ 700बाट पनि हामी 200 बेचिसकेछौँ भने कति बाँचेछ? 500 युनिट बाँचेछ। 10 रुपियाँको दरले कति भयो? 5000 भयो। अब हामी अघि बढ्छौँ। भाद्र 15मा के गरेछौँ? Return from department 50 unit. अब यसमा के भनेछ होइन, यहाँ सामान रिटर्न आएछ, जुन सामान हामीले बेचेछौँ जसबाट सामान रिटर्न आएछ, कतिबाट रिटर्न आएछ? यहाँ हेर्नु त, भाद्र 15मा रिटर्न फ्रम डिपार्टमेन्ट। अब रिटर्न आएछ भने कसमा हामी लेख्छौँ? सामान हामी रिसिभ गरेछौँ भने रिसिप्टवाला टेबलमा जान्छ। टोटल 50 युनिट हामी रिसिभ गरेछौँ, कतिको दरले? 50को दरले। अब यहाँ यो बुझ्नु होइन, हामीलाई कसले थाहा लाग्छ कुन सामान? अब यसमा दुईवटा रेटको सामान हामी बेचेको थियो होइन, एउटा नयाँ वाला एउटा पुरानो वाला, एउटा 9को एउटा 10को। भने यहाँ हामीलाई कुनै स्पेसिफिक रेट दिएको हुँदैन भने हामीलाई यो बुझ्नुपर्छ होइन, हामी लास्टमा गएर जुन सामान बेचेको छौँ जसको सामान हामीलाई रिटर्न आएको छ, त्यही भएर हामी यसको रेट कति राख्छौँ? 10 रुपियाँ राख्छौँ। त्यो पुरानो वाला रेट हामी युज गर्छौँ। अब 50 इन्टु 10 गर्नुहुन्छ भने कति हुन्छ? टोटल 500 युनिट हुन्छ, 500 हाम्रो एमाउन्ट हुन्छ। अब ब्यालेन्समा हाम्रो के हुन्छ? हामीलाई अब यसको तल माथि लेख्नु हुँदैन, किनभने यहाँ 10 वाला युनिट हामी बेचेको थियो नि, 10 रुपियाँ वाला युनिट, त्यसैबाट सामान हाम्रो रिटर्न आएको छ भने त्यसैमा एड गरेर लेख्नुपर्छ हामीलाई। यो छुट्टै युनिट होइन, यो त्यसैको युनिट हो। भने यहाँ 550 भयो 10 रुपियाँको दरले, कति भयो हाम्रो एमाउन्ट? कति भयो? 5500, 55, 550 इन्टु 10 गर्नुहुन्छ भने कति हुन्छ? 5500 हुन्छ। त्यस्तै हाम्रो भाद्र 20मा के भन्छ? Purchase 200 unit at the rate Rs 10 each. हाम्रो 200 सामान किनेछौँ 10 रुपियाँको दरले भने यहाँ भाद्र 20मा के हुन्छ? पर्चेज हामी यो कुन हामी सामान किनेछौँ भने कुन टेबलमा जान्छ? रिसिप्टमा जान्छ। 200 युनिट हामी किनेछौँ कतिको दरले? 10को दरले। त 200 इन्टु 10 गर्नुहुन्छ भने कति हुन्छ? 2000 हुन्छ। अब यहाँ हामीलाई तल माथि लेख्नुपर्छ, किनभने यो नयाँ सामान किनेछौँ हामी। यो 550 10 यो 5500 यो हाम्रो पहिलाको भयो र यहाँ तल हाम्रो के हुन्छ, जुन नयाँ वाला किनेछौँ नि यो हाम्रो तल हुन्छ 210 आयो 2000, यो 200 हुँदैन 2000 हुन्छ है। अब यहाँ हेर्नु त 30मा के भएछ, भाद्र 30मा 4 इस्युड 450 युनिट, 450 युनिट हामी सेल गरेछौँ भने भाद्र 30मा इस्यु गरेछौँ। इस्यु गरेछौँ भने कसमा जान्छ, इस्युवालामा जान्छ। अब यहाँ हेर्नु होइन टोटल कति इस्यु गरेछ, 450। तब यहाँ लिफो मेथडले के भन्छ, नयाँ सामान पहिला बेच। तब यहाँ नयाँ सामान कुन हो हाम्रो, इरेज गरिदेऊ है। नयाँ सामान हाम्रो यो 200 वाला नयाँ हो, किनभने यो हामी गएर जनवरी भाद्र 20मा किनेछौँ, यो अहिलेको पर्चेज हो हाम्रो। भने हामी 200 यसबाट बेच्छौँ, 200 हाम्रो 10 रुपियाँको दरले यसबाट गयो र जति सामान हामीसँग घट्छ नि त्यो गएर हामी यो पुरानोबाट बेच्छौँ। 550 युनिट छ नि जसबाट हामी 250 युनिट बेच्छौँ, त्यसको पनि 10 रुपियाँको दरले। अब 10 इन्टु 250 गर्नुहुन्छ भने कति हुन्छ, 250 हुन्छ। अब हामीलाई के गर्नुपर्छ होइन, यहाँ हेर्नु त अब यो 200 वाला त हाम्रो पुरै बेचिसकेछौँ 200 वाला। अब यो 550बाट पनि हामी 250 बेचिसकेछौँ भने त्यसबाट कति बाँच्यो हाम्रो, 300 बाँच्यो। रेट कति थियो 10, र हाम्रो 300 इन्टु 10 गर्नुहुन्छ भने कति हुन्छ, टोटल 3000 हुन्छ। अब लास्टमा के सोधेछ, cost of closing stock under LIFO method भने क्लोजिङ स्टक हामी कसलाई भन्छौँ, क्लोजिङ स्टक यो ब्यालेन्सको एमाउन्ट जुन दिएको हुन्छ नि लास्टमा त्यो गएर हाम्रो कस्ट अफ क्लोजिङ स्टक हुन्छ, जति दिएको हुन्छ त्यो हाम्रो क्लोजिङ स्टक भयो होइन त। यहाँ हाम्रो यसको क्लोजिङ स्टक कति आएछ, 3000, 3000 आएको छ।